सम्पूर्ण दर्शकलाई स्वागत छ आज यो लोकसेवा अनलाइन युट्युब च्यानलमा। आज के छ भने लोकसेवा आयोग जुन चाहिँ आर्थिक वर्ष 2082 र 83 को पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका आएको छ। अब निकाय र पदहरू हेर्न सक्नुहुन्छ कुन कुन है। फर्स्ट एक नम्बरमा नेपाली सेना, नेपाली सेनाको यहाँ तल हेर्न सक्नुहुन्छ सैन्य पद तथा विभिन्न ट्रेडका फलोवर्सहरू दोस्रो पटक विज्ञापन पदपूर्ति खुल्ला है। अब प्रतिशत अथवा निर्धारण अथवा सहमति प्रदान चाहिँ फागुन, विज्ञापन सूचना तथा प्रकाशन मिति भनेको तपाईँको फागुन र चैतमा हुने हो। 100% चैतमा हुन्छ। अब यही 20-22 गतेसम्म फिक्स हुन्छ है। अब 13 हप्तासम्म फिक्स हुन्छ। त्यसपछि जो लिखित परीक्षा सञ्चालन हुने वैशाख र जेठमा हुन्छ। यसको नतिजा तपाईँको असारमा हुने हो है। अब जसलाई अब नयाँ भ्याकेन्सीको वेटिङमा हुनुहुन्छ, मलाई बारम्बार भिडियोमा सोधिराख्नु भएको थियो, मैले भने अब तपाईँले कहिले खोल्छ, यो चैत महिनाको 24-25 गतेसम्म 100% तपाईँको नेपाल आर्मीको नयाँ विज्ञापन खोल्छ है। ल, जसलाई तयारी गर्न मन छ, यदि पिडिएफ नोट लिन मन छ भने हामीलाई सम्पर्क गर्नुहोला, हाम्रो च्यानललाई फलो गर्न नभुल्नुहोला है। अब त्यसपछि सशस्त्र प्रहरीको कहिले भ्याकेन्सी खुल्छ त, ध्यान दिएर हेरौँ है। 3 नम्बरमा हेर्नुहुन्छ सशस्त्र प्रहरी नेपाल है। सशस्त्र प्रहरी नेपालको यहाँ तल हेर्न सक्नुहुन्छ सशस्त्र प्रहरी जवान है, जवान अथवा सशस्त्र प्रहरी परिचार साधारण दोस्रो पटक खुल्ला तथा पुस हाम्रो चाहिँ माघ र फागुनमा खुल्ने हो, माघ र फागुनमा खुल्ने हो, तर फागुनमा खुलेन। अब चैतको तपाईँको यही 16-17 गतेसम्म 100% खुल्छ। तपाईँको जुन जुन सशस्त्र प्रहरीको तयारी गर्नुहुन्छ, सशस्त्र प्रहरीको भ्याकेन्सीको लागि वेटिङमा हुनुहुन्छ है। यसको इक्जाम भनेको चैत र वैशाखमा हुनेछ, वैशाखको अन्तिमतिर इक्जाम हुने हो। जेठ र असारमा असारसम्म रिजल्ट आएर पोस्टिङ हुनुहुने हो है। अब तपाईँले सशस्त्र प्रहरी बन्न मन छ, नयाँ भ्याकेन्सी कहिले खुल्छ भनेर मैले भनिसकेँ है। अब भने तपाईँको नेपाल प्रहरीको विज्ञापन खुल्छ, यो चैतमा खुल्छ, तपाईँको चिन्ता मान्नु पर्दैन। जसलाई जे जे तयारी गर्न मन छ गर्नुहोला। यो भिडियोलाई लाइक गरेर सबै साथीलाई सेयर गरिदिनु होला। Thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा। आगामी नेक्स्ट भिडियोमा भेटौँला है। Thank you so much.